सत्ता गठबन्धनमा जुटेन सहमति, आज फेरि सत्तारूढ गठबन्धनको बैठक बस्दै। सत्तारूढ गठबन्धनमा पोखरामा अड्कियो महानगरको भाग बन्डा, तालमेल भए भरतपुर माओवादी र वीरगञ्ज जसपाले पाउने। चुनाव सार्ने चेष्टा नगर्नुहोस् भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। कास्कीमा कंग्रेसको विज्ञप्तिले गठबन्धनमा खैलाबैला। पोखरा महानगरपालिकामा माओवादीले गर्यो उम्मेद्वार सिफारिस। भरतपुर माओवादीलाई दिनेमा करिब सहमति भइसकेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रदेश 1का आधा भन्दा बढी पालिकामा कंग्रेसको दावी, गठबन्धनमा भएन सहमति। एमालेबाट जितपुर सिमाराको प्रमुखमा 10 र उपप्रमुखमा 5 जनाको नाम सिफारिस। शिक्षा मन्त्री पौडेल र एडीबीका उपाध्यक्ष चैनबीच भेटवार्ता। वन कार्य योजना लागू गर्न माग गर्दै मुख्यमन्त्री कार्यालय र वन मन्त्रालय घेराउ। प्युठानको माण्डवीमा सत्तारूढ दल र विप्लव बीच चुनावी तालमेल। चुनावका लागि वैदेशिक सहयोगको संकेत नआएको निर्वाचन आयोगको भनाई। 11 वैशाखदेखि मेलम्चीको पानी वितरण थालिने, खानेपानीको चुहावट नियन्त्रण गर्न मन्त्रीको निर्देशन। भक्तपुरमा बिस्केट जात्राको रथले च्यापिएर एकजनाको मृत्यु। मंगलबार र बुधबार देशभरका बालबालिकालाई भिटामिन ए खुवाइँदै। 66 करोड रुपैयाँ बढीको क्रिप्टोकरेन्सी कारोबार गरेको अभियोगमा 3 जना पक्राउ। गएको 24 घण्टामा थप 10 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। विमानस्थलबाट सुन, मोबाइल र ल्यापटप सहित एकजना पक्राउ। रोकिएन नेप्सेको गिरावट, साताको दोस्रो दिन 41 अङ्कले घट्यो बजार। शेयर बजार ओह्रालो लागिरहँदा राम्रा कम्पनीमा लगानीकर्ताको नजर। आयोजना प्रभावितलाई शेयर जारी गर्दै दोर्दी जलविद्युत। निलम्बित गभर्नरले सर्वोच्चमा रिट दर्ता गरेकै दिन जाँचबुझ समितिले थाल्यो काम। आर्थिक संकटसँग जुझ्न श्रीलङ्कामा 17 मन्त्री नियुक्त। दक्षिण कोरियामा हुने वर्ल्ड पुम्से च्याम्पियनसिपमा नेपालका 5 खेलाडीले प्रतिस्पर्धा गर्ने, खेलाडीको विदाई, नोर्वु सहायक प्रशिक्षकको भूमिकामा। विश्वकप फुटबलमा खेलाइने बल सगरमाथा बेस क्याम्पमा पुर्याइयो। समाचार पार्टी हेल्थ टिप्समा जिब्रोमा देखिने समस्याको विषयमा जानकारी दिनेछौँ र अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भित्रबाट हेरिरहनु भएको छ अथवा विदेशबाट हेरिरहनु भएको छ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ सत्ता गठबन्धनको बैठक आज बस्दै गरेको प्रसङ्गबाट। महानगरपालिका र उपमहानगरपालिकाको उम्मेद्वारमा भागबण्डा टुङ्ग्याउने उद्देश्यले बसेको सत्तारूढ गठबन्धनको बैठकमा सहमति जुटेको छैन। सोमबार बिहान र साँझ गरी दुई पटक बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकले सहमति जुटाउन नसकेपछि आज फेरि बैठक बस्ने बैठकमा सहभागी कंग्रेस नेता तथा मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। सबै ठाउँमा सहमति जुट्न सकेन, आज 11:30 बजे बैठक बसेर टुङ्ग्याउँछौँ उहाँले भन्नुभएको छ। देशभरका 6वटा महानगरपालिकामा सत्तारूढ 5 दलीय गठबन्धनको चुनावी तालमेल पोखरामा अड्किएको छ। सोमबार दिनभर बालुवाटारमा भेला भएर छलफल गर्दा पनि सहमति नजुटेपछि आज बैठक बस्ने शीर्ष नेताहरूको भनाइ छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफल 5वटा महानगरको भागबण्डा सहमति नजिक पुगेको छ। नेताहरूका अनुसार काठमाडौँ, ललितपुर र विराटनगरको मेयर कंग्रेसले लिने लगभग सहमति भएको छ। भरतपुरको मेयर माओवादी केन्द्र र वीरगञ्जको मेयर जनता समाजवादी पार्टीले पाउनेछ। पोखरा महानगरपालिकामा भने नेपाली कंग्रेस र एकीकृत समाजवादी दुवैको दाबी छ। 6वटा महानगरमा होमवर्क भएको थियो, तर पोखरामा कंग्रेसको पनि दाबी रहने, एकीकृत समाजवादीको पनि दाबी रह्यो। दुवैलाई पोखरा नभई आकाश नै खस्ने भयो, एक नेताले भन्नुभयो। पोखराको अडानले अरू पनि स्थगित रह्यो, उहाँको भनाइ छ। गठबन्धन हुने नहुने पोखराको भागबण्डामा निर्भर हुने देखिएको नेताहरूले बताएका छन्। स्थानीयको रिपोर्ट एमाले बलियो छ, एकीकृत समाजवादीले धेरै भोट काट्दैन भन्ने छ। दोस्रो पार्टी पनि भएकाले आफ्नो दाबी स्वाभाविक भएको कंग्रेस नेताहरूको तर्क छ। एक नेताले भनेका छन्, एकीकृत समाजवादीका नेताहरूले हामी एमालेबाट फुटेको हो, हामीले जित्छौँ भन्ने दाबी रह्यो, उहाँको भनाइरहेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले चुनाव सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। सोलुखुम्बुमा भएको एक कार्यक्रममा ओलीले भन्नुभयो, अहिले पनि सत्तारूढ गठबन्धन चुनाव सार्न बालुवाटारमा बैठक बस्दैछ, चुनाव सार्ने षड्यन्त्र भइरहेको छ, उहाँको भनाइ छ। उहाँले चुनाव सार्ने षड्यन्त्र नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी पनि दिनुभयो। उहाँले भन्नुभयो, मैले यसअघि पनि प्रधानमन्त्रीज्यूलाई भनिसकेको छु, आज पनि भन्छु, चुनाव सार्ने चेष्टा नगर्नुहोस्। उहाँले पाँच दलीय गठबन्धनबाट देशलाई जोगाउनु आफ्नो कर्तव्य भएको र आफू त्यसैतर्फ लागिरहेको पनि बताउनुभयो। कास्कीका स्थानीय तहमा उम्मेद्वार बाँडफाँड टुङ्गो लगाउन पोखरामा बसेको सत्तारूढ गठबन्धनको बैठक बिना सहमति टुङ्गिएको छ। तर बैठकले पोखरा महानगरपालिकाको अधिकांश वडाको भागबण्डा टुङ्गो लगाएको बैठकमा सहभागी नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा कास्की जिल्ला अध्यक्ष धनराज आचार्यले जानकारी दिनुभयो। अहिले पोखराका 75% वडाबारे टुङ्गो लागेको छ। बाँकी वडा र अन्य पालिकाबारे छलफल गर्न आज दिउँसो बैठक बस्ने गरी निर्णय भएको छ। उहाँले भन्नुभयो, अब छिनोफानो हुन सक्छ, उहाँको भनाइ छ। स्थानीय तहको नेतृत्वमा भागबण्डा टुङ्ग्याउने विषयमा छलफल गर्न गठबन्धनमा रहेका दलहरूबीच आइतबार साँझ र सोमबार दिनभरि जसो छलफल भएको थियो। तर गठबन्धनको बैठक बसिरहेका बेला नेपाली कंग्रेस कास्कीका सचिव द्वयले नेकपा एकीकृत समाजवादीसँग गठबन्धन हुने सम्भावना सकिएको आशयको प्रेस विज्ञप्ति जारी गरेका थिए। पोखरा होटल दीपसागरमा बैठक चलिरहेका बेला नेपाली कंग्रेस कास्कीका सचिव द्वय भानु ढकाल र देवेन्द्र राणाभाटद्वारा हस्ताक्षरित विज्ञप्तिमा एकीकृत समाजवादीको अस्वाभाविक दाबीका कारण निष्कर्षमा पुग्न नसकिएको उल्लेख रहेको थियो। विज्ञप्तिमा भनिएको थियो, पार्टी मातहतका निकायहरूको राय सुझावलाई समेत मध्यनजर गरी अन्य गठबन्धनका दलहरूसँग तालमेलका लागि वार्ता संवाद अगाडि बढाउने र नेकपा एकीकृत समाजवादीसँग स्थानीय निर्वाचनमा मैत्रीपूर्ण र स्वच्छ प्रतिस्पर्धासहित जाने निर्णय गरिएको बताइएको छ। तर यस विज्ञप्तिलाई जिल्ला सभापति किशोर दत्त बरालको पार्टीको आधिकारिक नभएको स्पष्टीकरण दिएका छन्। कंग्रेसको विज्ञप्ति सार्वजनिक भएपछि गठबन्धनको बैठक तनावपूर्ण बनेको थियो। बैठकको अध्यक्षता कंग्रेस जिल्ला सभापतिले नै गरिरहेका बेला बाहिर अर्कै विज्ञप्ति आयो, एकीकृत समाजवादीका नेता आचार्यले भन्नुभयो। तर पछि उहाँले पार्टीको आधिकारिक विज्ञप्ति होइन भनेर ब्रिफिङ गर्नुभयो। कास्कीमा पोखरा सहित 5 पालिका छन्। पाँचवटै पालिकामा नेपाली कंग्रेसले दावी गरिरहेको छ। माछापुच्छ्रे गाउँपालिका र पोखरा महानगरपालिकामा नेकपा एकीकृत समाजवादी, मादी गाउँपालिकामा नेकपा माओवादी केन्द्र र अन्नपूर्ण गाउँपालिकामा जनता समाजवादी पार्टीले दावी गरेको छ। जसपाले आफूहरूको उपस्थितिलाई सम्मानजनक रूपमा नलिएको भन्दै गठबन्धन छोड्ने चेतावनी दिएको छ। सहमति नभए गठबन्धन भित्रैबाट एकल रूपमा पनि चुनाव लड्न सक्ने कार्यविधि बनेको छ। जसपा केन्द्रीय सदस्य तथा गण्डकी उपाध्यक्ष किरण थापाले भन्नुभयो, चित्त बुझ्दो प्रस्ताव नआए हामी त्यसै अनुसार अगाडि बढ्छौँ। नेपाली कंग्रेस र माओवादी केन्द्रले आफ्नो दम्ब छोडेमा कुरा मिल्ने नत्र समस्या हुने थापाको भनाइरहेको छ। यसैबीच नेकपा माओवादी केन्द्रले पोखरा महानगर प्रमुखका लागि प्रमुख र उपप्रमुखमा 3-3 जनाको नाम सिफारिस गरेको छ। महानगर कमिटिको सोमबार बसेको बैठकले मेयरमा कमिटी अध्यक्ष समेत रहनुभएका बखान सिंह गुरुङ, विश्वप्रकाश लामिछाने र सीता खड्काको नाम सिफारिस गरेको महानगर इन्चार्ज दीपक कोइरालाले जानकारी दिनुभयो। सिफारिस दिएका मध्ये लामिछाने अघिल्लो स्थानीय तहमा पनि पोखरा प्रमुखका लागि उम्मेदवारी दिनुभएको थियो, तर अन्तिम समयमा नेपाली कंग्रेससँग तालमेल गरेर अगाडि बढ्ने निर्णय गरेपछि उम्मेदवारी फिर्ता लिनुभएको थियो। अघिल्लो चुनावमा माओवादी र कंग्रेस तालमेल गरे पनि नेकपा एमालेका मानबहादुर जीसीले कंग्रेसका रामजी कुँवरलाई करिब 14,000 मतान्तरले पराजित गर्नुभएको थियो। त्यस्तै महानगर उपप्रमुखमा गोमा ढकाल, सृजना त्रिपाठी र सूर्य प्रकाश तिवारीको नाम सिफारिस गरिएको इन्चार्ज कोइरालाले जानकारी दिनुभयो। उपप्रमुखमा सिफारिस भएका मध्ये ढकाल अघिल्लो पटक पनि उपप्रमुखमा उम्मेदवारी दिनुभएको थियो। त्यतिबेला उहाँले 8,796 मतसहित तेस्रो स्थान ल्याउनु भएको थियो। उपप्रमुखमा नेकपा एमालेकी मन्जुदेवी गुरुङ 56,484 मत ल्याउँदै 44,338 मत ल्याउनु भएकै निकटतम प्रतिद्वन्द्वी कंग्रेसका सरस्वती गुरुङलाई पराजित गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिकाको नेतृत्व आफूहरूलाई दिने विषयमा गठबन्धनभित्र सहमति भएको दावी गर्नुभएको छ। पार्टी कार्यालय पेरिस टाढामा आयोजित पत्रकार सम्मेलनमा उहाँले माओवादीलाई भरतपुर महानगरपालिकाको नेतृत्व दिने विषयमा सबैजसो दल तयार भएको बताउनुभयो। 6वटा महानगरपालिकामध्ये माओवादी केन्द्रले एउटा महानगरपालिका पाउनु स्वाभाविक भन्दै प्रचण्डले त्यसमा जुन सजिलो हुन्छ त्यही लिनु उचित हुने बताउनुभयो। त्यस आधारमा आफूहरूलाई भरतपुर नै उपयुक्त हुने उहाँको भनाइ छ।
मोटामोटी सबै साथीहरूको भित्री मनमा के छ भने भरतपुर माओवादीलाई नै दिनु उचित हुन्छ। कङ्ग्रेसलाई पनि लागेको छ, धेरैलाई, केही केहीलाई मात्र नलागेको होला, त्यसकारण हामी बेलुकासम्म टुङ्ग्याउँछौँ उहाँले भन्नुभएको छ। उहाँले भरतपुर महानगरपालिकाको मेयर चाहिन्छ भनेर आफूहरूले अडान नराखेको पनि दावी गर्नुभयो। भरतपुर नै नभई भएन, रेणुदाल नै नभई भएन भन्ने हाम्रो अडान होइन। गठबन्धनमा एउटा महानगर त माओवादी केन्द्रले पाउने नै होला, काठमाडौँ दिए पनि ठिक छ, विराटनगर भने पनि ठिकै छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्तारूढ गठबन्धनका दलहरू आफ्नो अडानमा रहँदा प्रदेश 1मा चुनावी तालमेल पेचिलो बन्दै गएको छ। प्रदेश 1का 14 मध्ये सोमबार साँझसम्म एउटा जिल्लामा मात्र गठबन्धनका दलहरूबीच सहमति भएको छ। छलफल निरन्तर जारी छ। नेकपा माओवादी केन्द्र प्रदेश 1का सचिव गणेश उप्रेतीले भन्नुभयो, धेरै जिल्लामा सहमति नजिक पुगेका छौँ, सहमति नभएको स्थानमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, उहाँको भनाइ छ। नेपाली कङ्ग्रेस प्रदेश 1का सभापति उद्धव थापा दलहरूको आफ्नो दाबीका कारण सहमति नजुटेको बताउनुहुन्छ। मोरङमा 17, झापामा 15, सुनसरीमा 12, ताप्लेजुङमा 9, इलाम, सङ्खुवासभा र खोटाङमा 10-10, धनकुटामा 7, तेह्रथुममा 6, भोजपुरमा 9, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु र पाँचथरमा 8-8वटा गरी प्रदेश 1मा 137 पालिका छन्। कङ्ग्रेसले सबै जिल्लामा आधाभन्दा बढी पालिकामा दावी गरेको छ। ताप्लेजुङ सभापति गजेन्द्र प्रसाद तुमियाङका अनुसार जिल्लाको 9 मध्ये 7वटा पालिकामा नेपाली कङ्ग्रेसको दावी छ। माओवादीले 3 र नेकपा एकीकृत समाजवादीले एउटा पालिका दावी गरेको छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र जसपाले भने गठबन्धन छोडेको उहाँले बताउनुभयो। सहमतिको प्रयास भइरहेको छ, उहाँले भन्नुभयो। सहमतिको खाका तयार गर्न छलफलमा बसिरहेका छौँ, उहाँको भनाइरहेको छ। स्थानीय तहको निर्वाचनका लागि नेकपा एमाले जितपुर सिमारा उपमहानगर कमिटीले उम्मेद्वार बनाउन नगर प्रमुखमा 10 जना र उपप्रमुखमा 5 जनाको नाम सिफारिस गरेको छ। नगर कमिटी अध्यक्ष भोला अधिकारीले जिल्ला अध्यक्ष विनोद शाह मार्फत जिल्ला कमिटीमा नाम सिफारिस गरेको बताइएको छ। केन्द्रले एक पदमा एक महिला सहित 3 जनाको नाम सिफारिस गर्न निर्देशन दिए पनि सहमति नजुटेपछि आकांक्षी सबैको नाम सिफारिस गरिएको हो। नगर प्रमुखमा मनोज पौडेल, उपप्रमुख सरस्वती देवी चौधरी, एमाले नेताहरू कासिम हुसेन, नारायण छेत्री, भरत घले, अनिल मैनाली, महादेव चौधरी, प्रहलाद शाह, राधेश्याम शिवाकोटी, विश्वनाथ लामिछानेको नाम सिफारिस गरिएको जनाइएको छ। उपप्रमुखमा नगर कमिटी अध्यक्ष भोला अधिकारी, जिल्ला सदस्य रेणु रिमाल, नेताहरू अशोक लामा, कमला घिमिरे, सरिता चौधरीको नाम सिफारिस गरिएको जनाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल र एसियाली विकास बैंकका उपाध्यक्ष सी जिङ चैन बीच भेटवार्ता भएको छ। शिक्षा मन्त्रालयमा मन्त्री पौडेल र उपाध्यक्ष चैन बीच भेटवार्ता भएको शिक्षा मन्त्रीको सचिवालयले जनाएको छ। मन्त्री पौडेलले 3 वर्षमा सबै विद्यालयको भौतिक पूर्वाधार निर्माण गर्ने, शिक्षक दरबन्दी पूरा गर्ने, क्याम्पसहरूको पुनर्निर्माण गर्ने, शिक्षकहरूलाई तालिमको व्यवस्थापन गर्ने, प्राविधिक शिक्षा विस्तार गर्ने र शिक्षण संस्थामा आइसिटी ल्याबहरू पुर्याउने लगायतका प्रस्ताव गर्नुभएको छ। मन्त्री पौडेलको प्रस्तावमा उपाध्यक्ष चैनले सहयोग गर्ने प्रतिबद्धता जनाएको पनि सचिवालयले जनाएको छ। रूपन्देही, कपिलवस्तु र नवलपरासी पश्चिमका वन उपभोक्ताले स्वीकृत वन कार्ययोजना कार्यान्वयन गर्न पाउनुपर्ने माग गर्दै लुम्बिनी प्रदेशको मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र वन तथा वातावरण मन्त्रालय घेराउ गरेका छन्। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरे पनि प्रचलित वन ऐन नियमावली अनुसार स्वीकृत भएका सामुदायिक साझेदारी र चक्ला वनका कार्ययोजना कार्यान्वयनका सम्बन्धमा केही उल्लेख नगरेकाले कार्यान्वयन गर्न पाउनुपर्ने माग गर्दै घेराउ गरिएको बताइएको छ। राष्ट्रिय साझेदारी सामुदायिक र चक्ला वन प्रदेश सरकारको एकल अधिकार सूचीमा रहेको र प्रदेश वन ऐन समेत स्वीकृत भइसकेको सन्दर्भमा वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना लागू भएका वनहरूमा स्वीकृत कार्ययोजना अनुसार काम गर्न पाउनुपर्ने उपभोक्ताको माग रहेको छ। 2077 जेठ 15 देखि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम रोकिएको छ भने माघको 11 गते वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज भएको थियो। प्युठानको माण्डवी गाउँपालिकामा सत्तारूढ गठबन्धनमा आबद्ध दल र विप्लव नेतृत्वको नेकपाले चुनावी तालमेल गर्ने निर्णय गरेका छन्। उनीहरूले भागबण्डा पनि टुङ्ग्याएका छन्। गठबन्धनमा आबद्ध दलहरूको बैठकले गाउँपालिका अध्यक्षमा नेकपा माओवादी केन्द्र र उपाध्यक्षमा नेपाली कंग्रेसका उम्मेद्वार उठाउने सहमति गरेको छ। सहमति अनुसार अध्यक्षमा माओवादीले नवराज अधिकारी रोशनलाई उम्मेद्वार बनाउनेछ। उपाध्यक्षका उम्मेद्वार भने कंग्रेसले पछि तय गर्ने बताइएको छ। यस्तै वडा अध्यक्षहरूको भागबण्डा पनि टुङ्गिएको बताइएको छ। जसअनुसार विप्लवको दलले वडा नम्बर 1 र 4 मा वडा अध्यक्ष पाउनेछ। त्यस्तै वडा नम्बर 2 मा कंग्रेस, 3 मा माओवादी केन्द्र र 5 मा राष्ट्रिय जनमोर्चाले वडा अध्यक्ष पाएको जनाइएको छ। निर्वाचन आयोगले आसन्न स्थानीय तहको निर्वाचनका लागि वैदेशिक सहयोग प्राप्त नभएको जनाएको छ। आयोगले गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले यस्तो बताउनु भएको छ। पत्रकारहरूले वैदेशिक सहायता के कस्तो प्राप्त भयो भनी प्रश्न गरेका थिए। जवाफमा उहाँले आयोगले सहयोगका लागि आह्वान गरेको तर अहिलेसम्म सहयोगको कुनै आश्वासन वा सङ्केत प्राप्त नभएको जानकारी दिनुभएको छ। प्रवक्ता पौडेलका अनुसार आयोगले यो सामान ऊ सामान नभनेरै वैदेशिक सहयोगको आह्वान गरेको जनाइएको छ। आगामी वैशाख 11 गतेदेखि काठमाडौँमा मेलम्चीको पानी वितरण सुरु हुने भएको छ। गत 2077 चैतको 29बाट मेलम्चीको पानी हालेर सुरुङ भर्न थालिएको थियो। खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरीले काठमाडौँमा वैशाखको 11 गतेदेखि उपत्यका आसपासका घरका धारामा मेलम्चीको पानी आउने बताउनुभयो। मन्त्री चौधरीले वितरणको तयारीमा जुट्न सम्बन्धित निकायलाई निर्देशन पनि दिनुभयो। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको 17औं वार्षिक उत्सवको अवसरमा बोर्डको कार्यालय परिसरमा भएको विशेष कार्यक्रममा बोल्दै मन्त्री चौधरीले मेलम्चीको पानी उपभोग गर्ने उपत्यकावासीको चाहना आगामी आइतबारदेखि पूरा हुने पनि बताउनु भएको छ। साथै उहाँले खानेपानीको चुहावटलाई नियन्त्रण गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। भक्तपुरमा बिस्केट जात्राको रथको पाङ्ग्राले चेपिएर एकजनाको मृत्यु भएको छ। बिस्केट जात्राको अन्तिम दिन सोमबार 4:45 बजे गहिटीबाट वंशगोपालतर्फ लैजाँदै गरेको रथ नासमाना चोकमा पुग्दा सूर्य विनायक नगरपालिका 5 का 71 वर्षका दुर्गामान कस्पाललाई पाङ्ग्राले च्यापेको महानगरीय प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी डीएसपी राजु पाण्डेले जानकारी दिनुभयो। पाङ्ग्राले च्यापेर गम्भीर घाइते भएका उहाँको भरतपुर अस्पतालमा उपचारका क्रममा 6:30 बजे मृत्यु भएको जनाइएको छ। सरकारले आज र भोलि देशभर दोस्रो चरणको राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने भएको छ। 753वटा पालिकाबाट वैशाखको 6 र 7 गते राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रम रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाको पोषण शाखाका प्रमुख लीला थापाले देशभरबाट 27 लाख बालबालिकालाई भिटामिन ए र 23,93,000 बढी बालबालिकालाई जुकाको औषधि खुवाउने योजना रहेको जानकारी दिनुभयो। 6 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइनेछ। स्थानीय तहले विद्यालय र नजिकैको स्वास्थ्य केन्द्रबाट औषधि खुवाउने जनाइएको छ। दर्शक महानुभाव, आजबाट देशभरका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदैछ। यहाँहरूको आफन्तजन, इष्टमित्र र बालबालिकाहरूलाई पनि जुकाको औषधि खुवाउनु पर्ने होला। यहाँहरूले स्मरण गर्नुहोला, नछुटाउनुहोला। सँगसँगै यदि तपाईँ बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरेर ती आमा बुबासम्म पुर्याइदिनुहोला, ताकि उनका छोराछोरीहरू, ती बालबालिकाहरू जुकाको औषधि र भिटामिन ए कार्यक्रमबाट नछुटुन्। कृपया सक्दो सेयर गरिदिनुहोला। प्रतिबन्धित डिजिटल मुद्रा क्रिप्टो करेन्सीको कारोबारमा संलग्न रहेको अभियोगमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापा बिर्तामोड घर भई काठमाडौँ बस्दै आएका 22 वर्षीय अनुप मिश्र, काभ्रे घर भई क्षेत्रपाटी बस्ने दिपेश थापा र बाफलका राउ चचान रहेको जनाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई विशेष सूचनाको आधारमा काठमाडौँको महाबौद्ध, न्यू रोड र कलङ्की क्षेत्रबाट पक्राउ गरेको हो। कार्यालयका एसपी कृष्ण कोइरालाका अनुसार उनीहरूले अहिलेसम्म 66 करोड 79 लाख रुपैयाँ बढीको कारोबार गरेको देखिएको छ। पक्राउ परेका माथि बैंक तथा वित्तीय संस्था ऐन 2073 अनुसार आवश्यक कारवाहीका लागि महानगरीय प्रहरी परिसर टेकु पठाइएको जनाइएको छ। गएको 24 घण्टामा नेपालमा थप 10 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3600 जनाको PCR परीक्षणमा 9 जना र 91 जनाको एन्टिजेन परीक्षण गर्दा 1 जना गरी 10 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाइएको छ। गएको 24 घण्टामा कोरोनाबाट 34 जना निको भएका छन् भने अहिले देशभर 350 जना सक्रिय संक्रमित छन्, जसमध्ये 339 जना होम आइसोलेसनमा छन् भने 11 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामीमध्ये 5 जना आइसियु र 1 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 40 ग्राम सुन, मोबाइल र ल्यापटप सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलारी गाउँपालिका 8 घर भएका भागदेव कठरिया थारू रहेका छन्। जजिरन एयरको विमानबाट दुबईबाट कुवेत हुँदै काठमाडौँ आएका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले विमानस्थलको आगमन टनेल गेटबाट पक्राउ गरेको हो। प्रहरीले भागदेवले ल्याएको 40 ग्राम सुनको लकेट, एप्पलको म्याकबुक प्रो MI 14 तथा आइफोन 13 प्रो म्याक्स र आइफोन 11 प्रो म्याक्स फोन गरी करिब 10,04,800 मूल्य बराबरको सामान बरामद गरेको छ। पक्राउ परेका उनलाई बरामद सामान सहित आवश्यक अनुसन्धानका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा उझाइएको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले जनाएको छ। साताको दोस्रो दिन सोमबार शेयर बजार नेप्से परिसूचक 41.77 अङ्कले घटेर 2343.87 बिन्दुमा पुगेको छ। कारोबार रकम र कारोबार संख्यामा केही वृद्धि भए पनि बजारको घट्दो दर भने सोमबार झनै बढेको छ। सोमबार 229 कम्पनीको सेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा 182 कम्पनीको मूल्य घटेको छ भने 11 कम्पनीको मूल्य बढेको र 2 कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन नभएको जनाइएको छ। सोमबार कारोबारमा आएका 13वटै उपसूचक नकारात्मक रहेका छन्। सोमबार 38,76,302 कित्ता सेयर 31,825 पटक कारोबार हुँदा कुल कारोबार रकम भने आइतबार भन्दा बढेर 1 अर्ब 53 करोड 6 लाख रुपैयाँ पुगेको छ। आइतबार 1 अर्ब 44 करोड 7 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको थियो। आइतबारदेखि सकारात्मक सर्किट लागिरहेको नेस्डो समृद्ध लघुवित्तको सेयर सोमबार पनि 10%ले नै बढेको छ। त्यस्तै दिव्येश्वरी हाइड्रोको सेयर मूल्य 7.98%ले बढ्दा जलपा सामुदायिक लघुवित्तको सेयर 6.09%ले बढ्यो भने सिटिजन्स म्युचुअल फन्ड 2 को मूल्य पनि सोमबार 1.19%ले बढेको छ। सोमबार एनआरएन इन्फ्रास्ट्रक्चर बैंकको सेयर मूल्य सबैभन्दा धेरै 8.33%ले घट्यो। त्यस्तै हिमालयन ऊर्जा विकास कम्पनीको 7.57%, इमर्जिङ नेपालको 7.10% र ग्रीन लाइफ हाइड्रोको लगानीकर्ताको सम्पत्ति 6.07%ले घटेको जनाइएको छ। सोमबार सबैभन्दा धेरै कारोबार हुने कम्पनी नबिल बैंक रहेको छ। 49 करोड 623 लाख रुपैयाँ बराबरको कम्पनीको सेयर दोस्रो बजारमा धेरै खरिद बिक्री भएको थियो। त्यस्तै 49 करोड 23 लाख रुपैयाँ बराबरको हिमालयन डिस्टिलरी र तेस्रो धेरै कारोबार महालक्ष्मी विकास बैंकको भएको थियो। दोस्रो बजारमा बैंकको 45 करोड 5 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको जनाइएको छ। बिग्रँदो अर्थतन्त्रको मारमा परेको शेयर बजार घट्ने क्रम यो साताको दोस्रो दिन सोमबार पनि निरन्तर रहेको छ। आइतबार 39 अङ्कले घटेको बजार सोमबार 41 अङ्कले घटेको छ। आइतबारको तुलनामा सोमबार नेप्सेको घट्ने क्रममा अङ्कको वृद्धि केही नकारात्मक देखिए पनि कारोबार रकम र खरिद बिक्रीको शेयर संख्यामा भने सोमबार बजारमा केही सुधार देखिएको छ। आइतबारको घट्दो बजारसम्म खरिद र बिक्रीमा होल्ड गरेका लगानीकर्ता सोमबार भने ठूला र राम्रा कम्पनीमा लोभिएको देखिएको छ। सोमबार 10 धेरै कारोबार हुने कम्पनी मध्ये अधिकांश कम्पनी बजारमा राम्रा भनिएकाहरू छन्। सोमबार Nabil bank, Himalaya distillery, Mahalakshmi Vikas bank, Nepal infrastructure bank, Siddhartha insurance, Upper Tamakoshi, Arun valley hydro power, Shivam cement, global IME bank, Api power र HIDCL लगायतका कम्पनीमा खरिद बिक्रीको चाप उच्च देखिएको छ। सोमबार उच्च कारोबार हुने मध्ये नबिल बैंक 1 नम्बरमा छ। कुल 956 कारोबार मार्फत कम्पनीको 4 करोड 96 लाख 26 हजार रुपैयाँ कारोबारको सेयर दोस्रो बजारमा खरिद बिक्री भएको थियो। हिमालयन डिस्टिलरीको सेयर धेरै कारोबार हुने दोस्रो कम्पनी हुँदा महालक्ष्मी विकास बैंक तेस्रो कम्पनी बन्यो, जसको कारोबार रकम क्रमशः 4 करोड 92 लाख र 4 करोड 55 लाख रहेको छ। यस्तै नेपाल इन्फ्रास्ट्रक्चर बैंकको 3 करोड 72 लाख मूल्य बराबरको सेयर दोस्रो बजारमा खरिद बिक्री भएको थियो। यस्तै सिद्धार्थ इन्सुरेन्सको 3 करोड 60 लाख र अप्पर तामाकोसीको 3 करोड 50 लाख रुपैयाँ बराबरको सेयर सोमबार पनि दोस्रो बजारमा खरिद बिक्री भएको जनाइएको छ।
दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडले आयोजना प्रभावित क्षेत्रमा बसोबास गर्ने नागरिकका लागि साधारण सेयर बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति कित्ता रु 100 अङ्कित रु 10,54,26,000 मूल्य बराबरका 10,54,260 कित्ता प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला गर्ने भएको हो। कम्पनीले वैशाख 13 गतेदेखि आफ्नो जारी पुँजी 1,05,42,60,400 को 10%ले हुने गरी 10,54,26,400 मूल्य बराबरका 100 अङ्कित दरका 10,54,260 कित्ता सेयर आयोजना प्रभावित क्षेत्र पर्ने लमजुङको दोर्धी गाउँपालिकाका स्थानीय बासिन्दाका लागि निष्कासन गर्ने सार्वजनिक आह्वान पत्रमा उल्लेख छ। स्थानीयले वैशाख 13 गतेदेखि छिटोमा वैशाख 27 गतेसम्म र सो अवधिमा माग बमोजिम आवेदन नपरे आगामी फागुन 11 गतेसम्म न्यूनतम 10 कित्तादेखि अधिकतम 10 लाख कित्ता सेयर खरिदका लागि आवेदन दिन पाउने जनाइएको छ। कम्पनीले हाल दोर्दी भएर बहने दोर्दी खोलाको पानी उपयोग गरी 12 मेगावाट क्षमताको दोर्दी एक जलविद्युत आयोजना निर्माण गरिरहेको छ। स्थानीयवासीले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आसवा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाबाट आसवा प्रणाली मार्फत सेयर खरिदका लागि आवेदन दिन सक्नेछन्। साथै सिद्धार्थ बैंकको बेसी सहर शाखा, ग्लोबल आइएमई बैंकको दोर्दी शाखा, कामना सेवा बैंक, मुक्तिनाथ विकास बैंक र एनएमबी बैंकको बेसी सहर शाखाबाट समेत सेयर खरिदका लागि आवेदन दिन सक्ने बताइएको छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। कम्पनीलाई इक्रा नेपालले इक्रा एनपी IRBB- रेटिङको प्रमाणपत्र प्रदान गरेको जनाइएको छ। निलम्बित नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेकै दिन जाँचबुझ समितिले काम थालेको छ। निलम्बित गभर्नर अधिकारीले सरकारले अवैध रूपमा आफूमाथि कारबाही प्रक्रिया सुरु गरेको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको थियो। समितिले आइतबारबाट आफ्नो काम अगाडि बढाएको अर्थ मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। 24 चैतमा बसेको मन्त्री परिषदको बैठकले गभर्नर अधिकारीलाई निलम्बन गर्दै उनीमाथि जाँचबुझ गर्न समिति गठन गरेको थियो। श्रीलङ्कामा उत्पन्न आर्थिक सङ्कटसँग जुझ्न राष्ट्रपति गोटाबाया राजापाक्सेले नयाँ 17 मन्त्री नियुक्ति गरेका छन्। मन्त्री परिषद विस्तार गरेपछि देशमा उत्पन्न राजनीतिक सङ्कट तथा आन्दोलनलाई समेत व्यवस्थापन गर्न सजिलो हुने अपेक्षा गरिएको समाचार संस्था एएनआईले जनाएको छ। त्यसैगरी प्रशासनिक तथा सार्वजनिक कामहरू पनि तीव्र रूपमा हुने र समस्या तथा असन्तुष्टिहरूको सम्बोधन हुने आशा गरिएको उनले बताएका छन्। नवनियुक्त सबै मन्त्रीहरूलाई सोमबार नै राष्ट्रपति कार्यालयमा शपथ ग्रहण गराइसकिएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति राजापाक्सेले अहिले तेस्रो पटक मन्त्री परिषदको पुनर्गठन गरेका हुन्। नयाँ थपिएका मन्त्रीहरूमध्ये 8 जना पुराना मन्त्री नै दोहोरिएका छन्। यसअघि अप्रेल 3 मा तत्कालीन मन्त्री परिषदका सबै 26 सदस्यले सामूहिक राजीनामा दिएका थिए। देशमा आर्थिक तथा राजनीतिक सङ्कट बढेपछि नागरिक आन्दोलित भएकाले मन्त्रीहरूले सामूहिक रूपमा राजीनामा दिएका हुन्। आर्थिक सङ्कटका कारण श्रीलङ्कामा अत्याधिक मूल्यवृद्धि भएको छ भने कतिपय वस्तु तथा सेवाको चरम अभाव पनि भएको छ। दक्षिण कोरियामा वैशाखको 8 गतेदेखि 19 गतेसम्म हुने ओल्ड पुम्से च्याम्पियनसिपमा नेपालका 5 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। त्यसका लागि खेलाडी तथा प्रशिक्षक कोरिया प्रस्थान गरेका छन्। च्याम्पियनसिपमा पुरुष 50 वर्ष मुनिको समूहमा रोशन खान, 40 वर्ष मुनि समूहमा कमल श्रेष्ठ, 30 वर्ष मुनिको समूहमा प्रेम बहादुर लिम्बू र पार्वती गुरुङ तथा जुनियरको 17 वर्ष मुनिको समूहमा अब्बास अन्सारीले प्रतिस्पर्धा गर्ने जनाइएको छ। च्याम्पियनसिपमा सहभागी हुन लागेका कमल र पार्वती 13औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण विजेता हुन्। च्याम्पियनसिपमा स्वर्ण जितेमा 1,50,000, रजत पदक जितेमा 1 लाख र कांस्य पदक जितेमा 50,000 नगद पुरस्कार प्रदान गरिने बताइएको छ। यस्तै यसै प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्दै नोर्बु लामा पनि दक्षिण कोरिया प्रस्थान गर्ने भएका छन्। नोर्बुले पुम्से विधामा सहायक प्रशिक्षकको भूमिका निर्वाह गर्ने जनाइएको छ। यसै वर्षको नोभेम्बर डिसेम्बरमा कतारमा आयोजना हुने फिफा विश्वकपको अफिसियल बल अल रिहलालाई सगरमाथा बेस क्याम्प आधार शिविरमा पुर्याइएको छ। कीर्तिमानी आरोही निर्मल पूर्जाले विश्वकपको आधिकारिक बल सगरमाथाको आधार शिविरसम्म पुगिसकेको र शिखरमा पुर्याउने अभियानमा आफू पनि सहभागी भएको बताएका छन्। विश्वकप 2022 को आधिकारिक फुटबललाई संसारको सर्वोच्च शिखर सगरमाथाको यात्रामा सहयोग गर्न पाउँदा गर्व लागेको छ, पूर्जाले सामाजिक सञ्जालमा लेखेका छन्। निर्मल पूर्जाको टिममा कतारकी आसमा अल थानी पनि समावेश छिन्। उनी सगरमाथा आरोहण गर्ने पहिलो कतारी महिला बन्ने अभियानमा समेत रहेको जनाइएको छ। पूर्जाले सगरमाथा आधार शिविरमा फुटबलको अभ्यास समेत गरेको भन्दै फोटो समेत सार्वजनिक गरेका छन्।
समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले जिब्रोमा देखिने समस्याको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। जिब्रोको मुख्य कार्य स्वाद लिनु हो, तर जिब्रोले मानिसको स्वास्थ्यका बारेमा पनि बताइरहेको हुन्छ। यदि जिब्रो स्वस्थ छैन भने त्यसले स्वास्थ्यमा समेत असर पारिरहेको हुन्छ। चिनिया चिकित्सा र नेचुरोप्याथीका अनुसार जिब्रोको सम्बन्ध शरीरका कैयौं हिस्सासँग हुन्छ। जिब्रोको रङ र छालाका आधारमा स्वास्थ्य अवस्था पत्ता लगाउन सकिन्छ। डाक्टरले बिरामी जाँच्दा सबैभन्दा पहिले जिब्रो हेर्नु पनि यही कारण हो। जिब्रोका आधारमा कुनै रोगको अनुमान गरिरहेका हुन्छन् डाक्टरहरू। जिब्रो सुक्ने समस्या। जिब्रो सुक्नु आम मानिसको समस्या हो। डिहाइड्रेसन वा स्लाइभरी ग्ल्यान्डको समस्याका कारण जिब्रो सुक्खा हुन्छ। यदि जिब्रोमा सुक्खापन या तनावमध्ये कुनै पनि लक्षण महसुस भएको छ भने डाक्टरसँग सम्पर्क गर्नुपर्छ। सही समयमा लक्षण थाहा पाएर उपचार गर्ने हो भने कैयौं स्वास्थ्य समस्यालाई रोक्न सकिन्छ। सेतो पत्र जम्नु। यदि जिब्रोमा पातलो सेतो पत्र जमेको देखिन्छ भने कुनै चिन्ता मान्नु पर्दैन। यो कुनै स्वास्थ्य समस्या होइन, तर सेतो पत्र मोटो भयो र रङ गाढा भयो भने ब्याक्टेरियल संक्रमणको संकेत हुन सक्छ। चिनिया चिकित्सा पद्धति अनुसार यस्तो हुनु पाचन प्रणालीमा गडबडीको संकेत हुन सक्छ। यस अवस्थामा भने डाक्टरसँग सम्पर्क गर्नुपर्छ। अल्सर या घाउ हुनु। जिब्रोमा ससाना दुख्ने घाउ हुनु आम समस्या हो। तनाव तथा चिन्ताका कारण धेरै हर्मोनमा भइरहने परिवर्तनका कारण यस्तो हुन सक्छ। यो कुनै खास रोगको लक्षण पनि होइन। यस्ता घाउ केही दिनमै ठिक हुन्छ, तर केही खास घाउ या अल्सर शरीरमा एलर्जीको रियाक्सन, भाइरस संक्रमण तथा प्रतिरोधी प्रणालीमा गडबडीको संकेत हुन सक्छ। यदि जिब्रोको एकापट्टि मात्रै पीडा भइरहेको छ भने तत्काल डाक्टरसँग सम्पर्क गर्नुहोला। यस्तो समस्या क्यान्सरको लक्षण पनि हुन सक्दछ। अर्को हो रङ परिवर्तन हुनु। हल्का पहेँलो जिब्रोले शरीरमा आइरनको कमीको संकेत गर्छ। अर्कोतर्फ रातो जिब्रो खानामा नियासिनको कमीको संकेत गर्छ। यदि जिब्रो स्ट्रबेरी रङको छ भने यसको अर्थ हो तपाईलाई स्कारलेट फिभर हुन सक्छ। सेतो दाग ज्वरो, डिहाइड्रेसन, ओरल क्यान्डिडाइसिस, साइफिलिस गराउने ल्युकोप्लेकियाका कारणले हुन सक्दछ। जिब्रो सुनिने र रातो हुने स्थितिलाई ग्लोसाइटिस भनिन्छ, जो ब्याक्टेरिया या भाइरस इन्फेक्सनको कारणबाट हुन सक्दछ। यो संक्रमण मुखको ठिकसँग सफाई नगर्दा, जिब्रो छेड्दा या मसला, रक्सी वा सुर्तीको अधिक सेवनका कारणले पनि हुन सक्दछ। कैयौं पटक जिब्रोको आकार पनि बढ्दछ। यस अवस्थालाई मेडिकल भाषामा म्याक्रोग्लोसिया भनेर भनिन्छ। यो थाइराइड वा हर्मोनको गडबडीले हुने समस्या हो। दर्शक महानुभाव, तपाईँको जिब्रोमा पनि बेला बेलामा समस्या आउने गर्दछ होला। त्यसकारण यस्ता कुराहरू हामी सबैले जान्नु अनिवार्य आवश्यकता हो, जान्नुपर्छ र समस्या जटिल बन्दै गई तुरुन्तै स्वास्थ्यकर्मी अथवा चिकित्सककोमा पुगिहाल्नुपर्छ। हामीले प्रस्तुत गरेको आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजको हिजो हामीले सोधेको प्रश्न थियो, श्रम अदालतको गठन कहिले भएको हो? नेपालमा श्रम अदालतको गठन कहिले भएको हो? यसको सही उत्तर थियो 2077 साल आश्विन 29 गते, अर्थात् 2077 असोजको 29 गते। सही उत्तर दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि बधाई छ। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, नेपालकै सबैभन्दा ठूलो आकृतिको शङ्ख कहाँ निर्माण गरिएको छ? नेपालकै सबैभन्दा ठूलो आकृतिको शङ्ख कहाँ निर्माण गरिएको छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।